हेलो गाइज, नमस्ते to all, welcome to my new vlog। यो चाहिँ हामी काठमाडौँदेखि डोल्पासम्मको यात्रा हो, जुन चाहिँ पोखरा बागलुङ पूर्वी रुकुम हुँदै हामी चाहिँ जाँदैछौँ डोल्पा काठमाडौँदेखि है। यहाँ चाहिँ मुगलिन पुग्यौँ हामी चाहिँ, यो चाहिँ मुगलिन हो। त्यहाँनिर एकचोटि चाहिँ गाडी रोकिरहेको थिएँ एकछिनको लागि, अनि त्यसपछि हिँड्यो।
Mister, why flash on?
यो चाहिँ मुगलिन र तनहुँको जोइन्ट ब्रिज भयो होइन।
ओए।
हामी चाहिँ अब तनहुँ जिल्ला प्रवेश गरिसकेका छौँ। रातिको यात्रा अलि जाडो जाडो थियो होइन। भिडियो राम्रोसँग क्याप्चर गर्न त सकेन, तर पनि कतै कतै यसो अल्छी नलागेको बेला चाहिँ गरेको भिडियोहरू यो चाहिँ। हामी पुग्यौँ अब डुम्रे साइड हो कि जस्तो लागिरहेको छ। यो चाहिँ डुम्रे भन्ने ठाउँमा। यो चाहिँ आयो पोखराको उकालो। यहाँनिर चाहिँ हामीभन्दा अगाडिको एउटा इबी गाडी रहेछ, त्यो चाहिँ त्यो सजिलै ठाउँ थियो तर पल्टेछ। यहाँ चाहिँ मान्छेहरू थुप्रो थिए। आमामा के यो चाहिँ ध्यान नदिनु होला यतातिर। पल्टेर एकछिन उठाउने त्यो गाडीलाई भनेर मान्छेहरू चाहिँ जम्मा भइरहेको थिए, तर उल्टै पछि चाहिँ त्यो गाडी चाहिँ उठाउन खोज्दा चाहिँ पछाडि सरेर उल्टै एउटा बाइकलाई चाहिँ क्षति पुऱ्याएको थियो होइन।
यहाँबाट देखिन्छ।
अब चाहिँ हामी लाग्यौँ, त्यतिमै पर्वत प्रवेश भयौँ क्या र। अँध्यारो थियो, खासै ठाउँहरू चाहिँ राम्रोसँग देख्न पाएन, राति भइसकेको थियो। यो चाहिँ पर्वतको एरिया होला है, दिउँसो भएको भए चाहिँ राम्रोसँग देखिन्थ्यो होला, राति चाहिँ देखिएन।
पर्वत उसमा।
यो पुग्यौँ, अलि बिहान बिहान हुन लाग्थ्यो, 4-5 बजेतिर रुकुम पूर्वी रुकुम कमलदह भन्ने ठाउँमा। यो चाहिँ पश्चिम रुकुम आइसक्यो। पश्चिम रुकुमको कस्तो राम्रो साग भन्ने गाउँ रहेछ, एकदम ब्युटिफुल, बिहानमा कस्तो राम्रो देखिरहेको थियो है एकदमै। एकछिन त्यहाँनिर गाडी रोकेको थियो सर्ट टोयलेट गर्नलाई, अनि त्यसपछि गाडीमा चाहिँ पेट्रोल नि हाल्नलाई। त्यही हो, एकछिन भिडियो बनाएँ टक्क। अनि यहाँ चाहिँ आयो, अब आयो सानीभेरी। यसलाई चाहिँ उत्तर गङ्गा पनि भन्छ, जुन चाहिँ पूर्वी रुकुमबाट आउँछ होइन। यो चाहिँ हाम्रो अरू रिप्ना भन्छ। यहाँनिर चाहिँ ठुली भेरी र सानी भेरी चाहिँ मिसिने ठाउँ हो। यो चाहिँ रिप्ना बजार भयो उताको। अब पुग्यौँ हामी डोल्पा। डोल्पा पुगिसक्यौँ है त। डोल्पा पुगेर अनि गाउँ जाँदैछौँ घरमा। यो चाहिँ हामी अर्को सानोवाला ठुलो गाडीबाट झरेर चाहिँ सानो जिपमा चाहिँ गएको घरमा पाली तल बगरबाट चाहिँ घोडाहरू चढिरहेछन्, हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। अनि माथि रमाइलो छ। यो चाहिँ मेरो गाउँ, म जन्मेको मेरो माइती गाउँ भयो है। अनि त्यही हो, रमाइलो भयो त्यो होस् यात्रा चाहिँ। तर धेरै लामो टाइमसम्म चाहिँ बसमा बस्नु परेकोले चाहिँ अलिअलि जिउ चाहिँ दुखिरहेको थियो, बडी पेन भइरहेको थियो अलिअलि। यति नै हो। यो चाहिँ हाम्रो गाउँ जाने बाटो चाहिँ राम्रो देखिन्छ होइन, देख्न सक्नुहुन्छ, ब्युटिफुल भ्यू देखिरहेछ है। यो चाहिँ म पढेको स्कुल।
पट्टि क्याप्चर गर्न चाहिँ अलिक गाह्रो भयो। यो चाहिँ मेरो गाउँ आयो। यो मेरो गाउँबाट देखिने भ्यू 2-3 दिन पछिको हो। यो चाहिँ हिउँ परिरहेको थियो, जाडो जाडो थियो। हेर्दा चाहिँ रमाइलो, तर चिसो जाडो चाहिँ थियो है एकदमै। देख्न सक्नुहुन्छ एकदमै ब्युटिफुल भ्यू यही हो।
गोटै ल्याउँदा पनि त्यो ठाडो बाटो त।
यो ब्युटिफुल भ्यू देख्न सक्नुहुन्छ हाम्रो बगर त्रिपुराकोट।